न्यू मात्रै लेखिदिनु, ब्याक भन्नु पर्दैन, म अटोमेटिक ब्याक गर्दैन। आफ्नै घर फर्के गए। 15-16 दिनपछि घरको बाटो देख्न पाइयो हामी।
नि
म चाहिँ यसरी हिँडिराखेको छु, सक्नुहुन्छ एक्साइटेडमा माई चाहिँ यसरी हिँडिराख्नु। साथीहरू डिस्चार्ज मिलिसकेको छ हामीलाई। हामी डिस्चार्ज भएर अब हामी घर जानको लागि तयारी गर्दैछौँ। यताउता उफ्रेर हामीले डिस्चार्ज बिल पे पनि गऱ्यौँ। डिस्चार्ज पनि भयो। हाम्रो माइजू चाहिँ त्यसरी बसिराख्नु भएको छ। पुन्टे छोरो घर जाने हो, छोरो घर जाने हो, हेलो घर जाने हो।
ए जसमन जसमन घरमा जाने भन्नु
खै त हाँस्दैन क्या, हाँस्दैन हाँस्दैन।
सबै मिले मिले।
तिम्रो पैसा यही हो, सबै मिलेर जाउँ। सिस्टर ल्याउनु पर्ने हो कि हो? बाई बाई दिदीहरू, बाई जसमा। हस्पिटल अब म कहिले आउँदिनँ भन, खै भनेको। म चाहिँ सामान प्याक गर्नतिर लागेको छु। सामान प्याक गर्दै लगाउनु न, यत्रो धेरै सामान छ, झोला किन्नु पर्थ्यो होला है।
मेरो काम सबै
साथीहरू हामी घर जानलाई तयारी भइसक्यो।
जसमन
खै एउटा फोटो खिच्छु, यहाँ बस्नु त, यहाँनिर थम्बनेलमा राख्नुहुन्छ। ओरे हेरिरहेको त्यसले नि, ल भयो।
यो यहाँ त्यही हो।
यो चाहिँ दिनु त। ल हामीहरू चाहिँ गयौँ घर। हामी घर जाँदै यसरी झोला प्याक गरेर यसरी चप्पल लाएर साथीहरू जुत्ता पनि नलिएर आएको। राम्रोसँग खुसी लागिरह नि?
एकदम धेरै खुसी लाग्यो।
कति खुसी लागिरह? हो हो, उता एउटा झोला किन्नुपर्छ ल। कति दिनपछि, 15-16 दिनपछि घरको बाटो देख्न पाइयो हामीहरूले। बेबीको टाउको आज, बेबी कति खुसी भएर हाम्रो बेबीले। Bye bye hospital. सक्नुहुन्छ एक्साइटेडमा माई चाहिँ यसरी हिँडिराख्नु भएको छ। हिँड्नु हिँड्नु फटाफट हिँड्नु। हाम्रो माइजूलाई सक्छ त कसैले?
जाने है।
फाइनली घर जाँदै बसमा चढिरहेको छौँ, खुसी लागिरहेछ। 15 दिन 16 दिन हस्पिटल बसेर घर फर्किन पाउँदाको छुट्टै आनन्द छ मनमा, होइन? हामी एकदम खुसी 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 धेरै खुसी छौँ हामीहरू। अब हस्पिटल फर्केर आउन पनि नपरोस् हाम्रो यो प्रार्थना छ प्रभुको आशिषले। माइजूको बच्चा छ, त्यही भएर आफ्नै घर फर्के गए, धेरै धेरै खुसी भए। सरी चल्यो साथीहरू, हाम्रो सरी चल्यो, देख्न सक्नुहुन्छ। हामी सरर घर जाँदैछौँ। टाढै पारी मेरो घर। अब घर गइन्छ, 5 दिन आरामले सुतिन्छ, रेस्ट गरिन्छ। जिन्दगीमा के छ र, यत्रो दिन दौडियो, सुत्न नपाएर यस्तो हालत भएको छ कि के भन्नु के भन्नु के के भन्नु। खाजा खाने ठाउँमा बिसाएर हामी खाजा खाएर यसलाई हेर्नु सक्नुहुन्छ। यसको नाकको पर खोइ खोइ यसले मात्रै खायो, हामीले खाएन। अब अकेले नै दो आलु चप खा लिया। मनहरूको फुल।
साथीहरू हामीहरू चाहिँ घर पुगिसकेका छौँ बसबाट निस्केर है। बसमा मान्छेहरू प्याक थियो, त्यही कारणले गर्दाखेरि भिडियो बनाएन। हामीहरू चाहिँ घर पुगिसक्यो।
यत्रो जिउरा छ।
यत्रो जेब्रा झोला खोइ खोइ ल्याउ मेरो लुक। हामीहरू चाहिँ कति अरे 14 दिन होइन कि 16 दिनमा घर आएको।
14 दिन। 16 दिन।
चाहिँ त
यो पनि छ।
मेरो बेबी, ल्याउ। म चाहिँ
दुध त्यति चिसो छैन। यस्तो छड्के देखाउने।
यसरी हिँडिराखेको छु, म्याट पनि बोकेर साथीहरू। सो हजुरहरूले अन्तिमसम्म हेरेर माया, लाइक, कमेन्ट, सब्सक्राइब जे जे गर्नुपर्छ सबै गरिदिनु भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने प्लिज म नयाँ हुँ भनिदिँदा हुन्छ, न्यू मात्रै लेखिदिनु, ब्याक भन्नु पर्दैन, म अटोमेटिक ब्याक गरिदिने छु है साथीहरू है। भन्दै आजको भिडियोलाई यतिकैमा राख्न चाहेँ। हस् त, नमस्ते, bye bye, see you next vlog.